सो हे गाइज, आजको यस भिडियोमा चाहिँ हामीले राज्यका महत्त्वपूर्ण तीन अङ्गहरूमध्ये संघीय व्यवस्थापिकाको बारेमा चाहिँ केही छोटो मिठो चाहिँ हामीले केही जानकारी लिनेछौँ यस भिडियोमा चाहिँ। ल, नेपालको संविधानको भाग 8 मा चाहिँ संघीय व्यवस्थापिकाको चाहिँ व्यवस्था गरिएको छ। अनि धारा 83 मा चाहिँ संघीय व्यवस्थापिका सम्बन्धी थप जानकारीहरू चाहिँ त्यसमा राखिएको छ। यहाँ एउटा परिभाषा दिएको छ, संघीय संसदको चाहिँ परिभाषा यहाँ दिएको छ। ल, संघीय संसद चाहिँ कसलाई भन्ने, प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिका हुनेछ, जसलाई चाहिँ संघीय संसद भनिन्छ अरे। ल, प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको जुन एउटा संघीय व्यवस्थापिका छ त्यसलाई चाहिँ हामीले संघीय संसद पनि भन्न सकिन्छ। संघीय जम्मा अनि यो प्रतिनिधि सभा राष्ट्रिय सभामा कति कति मेम्बर हुन्छन् र ती मेम्बरहरू चाहिँ कसरी चाहिँ छनौट भएर आउँछन् भन्ने कुराको बारेमा चाहिँ यहाँ तल हेर्नेछौँ। जम्मा संघीय संसदमा चाहिँ टोटल चाहिँ 334 सदस्यहरू हुन्छन्। 334 मध्ये चाहिँ प्रतिनिधि सभाबाट 275 र राष्ट्रिय सभाबाट चाहिँ 59 जना चाहिँ जम्मा मेम्बरहरू हुने गर्दछन्। यो प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष निर्वाचित भएर चाहिँ 165 जना सांसदहरू, जुन चाहिँ नेपालभरि भएको 165 निर्वाचन क्षेत्रबाट चाहिँ एक एकजना गरेर चाहिँ 165 जना प्रत्यक्ष निर्वाचित र समानुपातिक निर्वाचनबाट चाहिँ निर्वाचित भएर 110 जना गरेर चाहिँ जम्मा 275 जनाको चाहिँ प्रतिनिधि सभाको चाहिँ व्यवस्था मतलब गठन भएको हुन्छ। त्यसै गरी राष्ट्रिय सभामा चाहिँ 59 जना चाहिँ सदस्यहरू हुने गर्दछन्। ती सदस्यहरू चाहिँ प्रत्येक प्रदेशबाट 8 8 8 जनाको दरले चाहिँ 56 जना भयो, 7 8 56 र 3 जना चाहिँ राष्ट्रपतिबाट चाहिँ मनोनित भएर चाहिँ जम्मा 59 जनाको चाहिँ राष्ट्रिय सभाको चाहिँ गठन गरिन्छ। इक्जामको लागि चाहिँ यो मतलब प्रायः जसो संविधान सम्बन्धी जानकारीहरू चाहिँ हामीलाई चाहिँ यो फर्स्ट पेपर र रिटर्नहरूको लागि पनि काम लाग्ने भएकोले यो महत्त्वपूर्ण रहेको छ। अनि आजको भिडियोमा साथीहरू यति नै। हस्, thank you.